रातमै देखिने लालीगुराँसका फुलहरूको बोट अनि त्यसै गरी सेता हिमालका टाकुरा, त्यसमा हामी घुम्न आएको, यही हेर्न आएको।
आएको हामी मिली र जुली, यस आएको हामी
यस मिली र जुली, यस वा
तिमीलाई नाकैमा फुली, चढेको हामी सिराई चुली, पेटमा खसी पानी बिजुली, पेटमा आन्द्रा खसीको ह्याकुला हुली, चिन्ता सब कुरा भुली, सुन सुन ए प्याकुली,
या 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 वाउ।
बाख्री ओह्राली लागे, घोरले बाख्री
खोइ भन हौ झ्याम्के गोलेली,
अरू आउँदा जेसुकै भन,
हे अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ होइ भन है झम्के गोलेली। हामी चाहिँ यतिखेर इच्छा कामना गाउँपालिका चितवन जिल्लाको सिराईचुली, जुन चाहिँ चितवन जिल्लाकै एउटा सबभन्दा अग्लो ठाउँ, त्यहाँ जाँदैछौँ। र साथीहरू
दिलसर त दिलसर।
हामी चाहिँ चितवन जिल्लाको सिराईचुली सबभन्दा अग्लो स्थान, त्यहाँ चाहिँ जाने कार्यक्रम अगाडि बढिराखेका छौँ। हो, आउँदै हुनुहुन्छ।
हाम्रो बाइकमा
ए धुलो उडाउँदैछ हामी त पुरै उस्तै हो। तपाईँ आउनु न। धुलो उडाउँदै लैताक लैताक सिराईचुली जाने बाटो यो लैताक गाउँ।
यता हो कि यता हो लैता भनेको?
लैताक
उता हो।
लैताक त पारिपट्टि छ। हामी खरभन्ज्याङ डाँडाबाट भिडियो बनाउने काम गरिराखेको छौँ। हामी यो चितवन जिल्लाको हात्तीबाङ कटेर हामी खोरभन्ज्याङ डाँडामाथि छौँ।
ए
यो भिडियोमा पनि भइहाल्छ त्यसो गर्नको लागि।
कहाँ यस्तो गरे छ अनि यसो नसोध्नु, यसो न सर, यसो न नसोध है, गोडा जस्तो हो कि।
ए।
वडा अध्यक्षले फोन गर्नुभएको थियो कि?
अँ
ए हामी सिराइचुली त माथि होइन त?
सिराइचुली माथि।
हामी फाइनल्ली हात्तीबाङ यो सिराइचुली गाउँपालिका आइपुगेका छौँ।
हेलो
होमस्टे आइसक्यो होइन नि? इच्छाकामना गाउँपालिका 1 नम्बर वडा हात्तीबाङ।
पहिलाको हात्तीबाङ गाविस हो यो। के गाविस त पहिला के गाविस थियो?
हात्ती। यो चितवन जिल्लाको इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1 मा रहेको स्कुल यो प्राङ्गणमा र हात्तीबाङ गाउँ। यो ढुङ्गा चाहिँ हेर्दा हात्ती जस्तो देखिने भएकोले हात्तीबाङ रहन गएको भन्ने चाहिँ जनकथन रहेको रहेछ।
ठुलो भएपछि हात्ती ठुलो भएर यो त कुद्या भने बुढा कुद्या।
आज चाहिँ तारासँगै जुन देखियो
यो यस्तो चालो जस्तोमा हालेर अनि उहाँहरूले खर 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 हल्लाइदिन्छ क्या, त्यसरी हल्लाउँदै खाने।
तारा जुन
हाम्रो केटाहरू त ग्यासबाट चल्ने ल्याएको थियो क्या।
होइन, त्यो तल त बत्ती भइहाल्यो, माथि जुन भयो माथि तारा भयो।
आइहाल्छ।
ए ससुरालीमा हराउँदा खोज्या थियो मकै सिंहमा धेरैले सोधेको थियो।
माया
खोजेको थियो मकै सिंहमा धेरैले सोधेको थियो। आवाज
हरि हरि
छोप्ने कागजको खामै हो सोधने त गाउँलेको कामै हो।
हरि हरि।
होइन होइन इन्गेजमेन्ट भनेछु विवाह हुने दिन पनि गनेछु।
गरेछु विवाह दिन पछि खोजेछु
हरि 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 हरि।
यति राम्रो गीत गाउनुपर्छ। बिहे पनि होला लगन।
लगन जुरे
मैले लाग्नु पर्ने।
के भन्नुभयो?
साथीसँग।
हामी चाहिँ बिहान 4 बजेदेखिको यात्रा सिराइचुली सनराइज भ्यूको लागि हामी अगाडि बढिराखेका छौँ।
हो नि। हेलो,
होइन, म चलाउँछु बाइक भन्थेँ तपाईँलाई। राम्रो दिइरहनु भएको थियो त।
तपाईँले चलायो भए चाहिँ केही नै हुन्थेन, तपाईँ अगाडि ठुलो मान्छे हुन्थ्यो। एन्टी पेन्टी मिलेन,
ल हाम्रो पार्टनरले आएर चाहिँ पछाडिको।
सूर्य डाँडाको के त्यो यस्तो सूर्योदय नै माथि हेर्नु पर्दैन, तल हो कि त्यहाँ डाँडामा।
ल हामी यतिखेर इच्छा कामना गाउँपालिकाबाट चाहिँ सिराइचुली डाँडामा आइपुगेका छौँ सनराइज भ्यू हेर्नको लागि। हामी वेटिङमा छौँ।
मेरो मोबाइलमा नि हुनसक्छ कि
आदरणीय जनसमुदायहरू, हामी आइपुगेका छौँ।
सिराइचुलीको डाँडामा हामी सनराइज भएको चाहिँ हेर्न खोजिराखेका छौँ र वेटिङमा छौँ।
पूर्वतिर गर्नु।
फिल्मी सुटिङमा यसरी हामी कोसिस गर्दैछौँ बिहानी पखमा चाहिँ। रोल एक्सन है।
भइसक्यो, हान्नु न।
रातमै देखिने लालीगुराँसका फुलहरूको बोट अनि त्यसै गरी सेता हिमालका टाकुरा, त्यसमा हामी घुम्न आएको, यही हेर्न आएको।
आएको हामी मिलेर जुली, यस आएको हामी मिलेर जुली, किनिदिउँला तिमलाई नाकैमा फुली, चढेको हामी सिराई चुली, पेटमा खसी पानी बिजुली, पेटमा आन्द्रा खसीको ह्याकुला हुली, पिरेर चिन्ता सब कुरा भुली, सुन सुन ए प्याकुली या।
यस मिली जुली यस वा य य या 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 वाउ। हाम्रो अहिले ऱ्याप गीत गाउने चाहिँ सुरेन्द्र श्रेष्ठजी हुनुहुन्छ, एकदम ऱ्याप लभर हुनुहुन्छ। उहाँ चाहिँ बिहानैदेखि यस्तै धेरै गीतहरू हामीलाई सुनाउँदै मनोरञ्जन दिँदै यहाँसम्म आइपुगेको छौँ हामी सबैजना। अब भने हामी यो चाहिँ चितवनको दक्षिणी भूभाग अन्तर्गतको बस्तीहरू र अलिक परसम्म देखिने बजारहरूको चाहिँ यो भिडियोमा कैद गर्न कोसिस गरिराखेको छ।
म
हामी ओह्रालो लाग्दैछौँ सिराईचुलीको डाँडाबाट ओह्रालो लाग्दैछ। मैले चिलाउनेको यो गेडा के दाना के भन्छ यसको पनि अलिक बढी लिन खोजेँ छौँ। केही हाम्रो साथीको ग्रुपहरू चाहिँ अगाडि गइसक्नु भएको छ। सुजल सर हुनुहुन्छ, सुरेन्द्र सर हुनुहुन्छ अगाडि, सुरेन्द्रजी हुनुहुन्छ, फेरि त्यसै गरी भरत गुरुङजी हुनुहुन्छ। हामी सबैजना रमाउँदै ओह्राली लागिरहेको छ। ओह्रालो ग्यारेर
बाख्री ओह्राली लागे घरले बाख्री
खोइ भन हौ झ्याम्के गोलेली,
अरू आउँदा जेसुकै भन,
हे अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ होइ भन है झम्के गोलेली। हे
कलमै ल्याउन मसिनै ल्याउन, कलमै
ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गोलेली,
म लेख्छु कि
लेख्दिन हौ झम्के गोलेली।
हरेलो बजार
करेलो व्यापार, हे हरेलो बजार खाँदबारी चाहिँ लसुन प्याज हौ झम्के गोलेली, हे खाँदबारी चाहिँ लसुन प्याज हौ झम्के गोलेली।
करेलो व्यापार, खुर्सानी पनि हुनुपर्ने भन्ने हाम्रो
दोकानी काया लागेको माया भएछ नि साउन ब्याज हौ झम्के गोलेली, हे भएछ नि साउन ब्याज हौ झम्के गोलेली। फेरि मलेतो बाँसका रुखहरूको फेद पनि हामी जाँदा जाँदा एकदम रमाइलो भयो कुरो। हामी बिहानीको चिसोलाई चाहिँ यो सूर्योदय पछिको बिस्तारै तातोले चाहिँ सेक्दै ओह्रालो लागिरहेको छौँ।
अगाडि गएर बनाउनु पर्यो ब्लग। हामी आउँछौँ।
हात्तीबाङको गाउँ हो यो, इच्छाकामना 1 वडा नम्बर 1 हो। र देखिएको यो पछाडिपट्टिको विद्यालयको राष्ट्रिय मावि। र चाहिँ हामी यतिखेर सिराईचुली रामजी होटल एन्ड होमस्टे।
बारीको बाटो है। बाबाजीको प्रसाद रहेछ नि, हिजो खानु पर्ने अलिअलि। तपाईँ त फ्याट्टै देख्न परेको जस्तो नदेख्या त।
होइन हुन्छ कि भनेर हेर्नु त हेरेको देखेको थिइनँ।
हाम्रो यात्रा चाहिँ सिस्लिङ पृथ्वी राजमार्ग चितवनको सिस्लिङतर्फ अगाडि बढिराखेको छौँ। इच्छाकामना मन्दिर दर्शन गरिसकेपछि हामी फर्कने क्रममा छौँ यतिखेर। है नौ नौ नौ
तर्सिन्छ रहेछ होइन?
तर्सिन्छ फेरि छेउतिर आइदियो भने फेरि अलि तनाव होला भनेर हो। ठिक छ। दुई होइन 20 होला कुरो अघिको।
हजुर
दुई होइन 20 होला, दुई त आइपुगिसक्यो अहिले, 20 होला त्यो 20।
विद्यालय क्षेत्र कति नामको विद्यालय रहेछ कसो गेटमा नाम लेख्दैला नि विद्यालय।
खोइ इच्छाका अनुभवी है।
फिस्लिङ के हो यार, सबै
फिस्लिङ सुरु भयो। यस्तो रहेछ, 2 किलोमिटर भनेको फिस्लिङ यहाँबाट चाहिँ फिस्लिङ भन्दो रहेछ क्या तँलाई।
10 किलो
यो ठाउँका ठाउँ फिस्लिङ जुन हामीले बजार भनेर चिन्छौँ नि, यो गाउँबाट चाहिँ सुरु यहाँबाट रहेछ फिस्लिङ सुरु भयो। अब बजार आउन चाहिँ अझै 6-7 किलोमिटर होला, अझै 5-6 किलोमिटर। त्यही भने मैले अफरोड यहाँ चाहिँ पहिलेदेखि बनाएको थिएन क्या। यो चाहिँ खासमा फिस्लिङको चाहिँ सुन्तला उत्पादन क्षेत्र भन्छ क्या कुरो हो।
यो एरियालाई है।
हो नि, हेर्नु नि सबै सुन्तला घारी हो नि। रोकेर फोटो खिच त एकछिन रोकेर।
हजुर, यो एरियाको
फिस्लिङ बजारमा सुन्तला जति आउँछ नि मार्केटमा सबै यहीँबाट हो कि। हेर्नु न बङ्गै छ यहाँ,
फोटो लिनुपर्छ सुन्तला गाडी एउटा ल चाख्नु पर्ने। त्यहाँ बाइक भित्रै बसेको रहेछ जोडाहरू त्यहीँ छ यहाँ। हस्,
यो सबै सुन्तला घारी हेर्नु त, फिस्लिङको सुन्तला।
फिस्लिङको सुन्तला घारी, हाई हाई हाई, फिस्लिङको सुन्तला घारी।
यो हो नि त ल, यो हो चाहिँ फिस्लिङको सुन्तला हो। हामी चाहिँ यतिखेर फिस्लिङको यो सुन्तलाको यो नमुना बस्तीमा छौँ। जुन यो देख्न सक्नुहुन्छ पछाडिपट्टिको यो चाहिँ पुरै सुन्तला खेती हो। त्यसको भिडियो बनाएर आएको छु। सुगन सर हुनुहुन्छ उतापट्टि रमाउँदै जानुभएको छ। अब सुन्तला खानु पऱ्यो, भिडियो बनाएर बस्छु। यो चाहिँ बोर्डै टाँसेको रहेछ क्या, सुन्तला उत्पादन क्षेत्र भनेको।
जोन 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 हो कि सुन्तला उत्पादन जोन।
झन् ठिक छ। हो,
त्यो भएपछि सबै मान्छेले उत्पादन गर्नुपर्ने भयो।
तर सुन्तलामा पनि रोग लागिसकेछ है, ठ्याकठ्याक्क परेको देखिरहेको छु। सुन्तला गाडी
ड्याममा बादलभित्रै छिर्नु पर्छ है।
हो नि, ठन्डा छ। अब सुन्तला झन् सक्यो
साथीहरूको त्यो 150 खालेमा भने क्या भन्नु हो कि होला।
होला है, खै होला।
बुढाबुढीसँग जानु होला नि त आज कि जानु सक्यो तपाईँ जान्न चाहिने माथि जाने होइन एकछिन
को गाउँ? म गाउँै जान्छु
अर्को हप्ता गएको हुन्छ
यतिखेर पो।
बिहान होइन।
हजुर।
उता हेर्नु त।
म हजुरको बनाइदिन्छु। भिडियो हो गुरु कि फोटो?
ढले ढले ढल्यो। ए मान्छे घुम्ने के सर? अब यसरी बुझ्नुभयो? तपाईँ नघुम्नु न, तपाईँ घुम्ने होइन म घुम्ने क्या। यसरी है ल।
यो राखौँ त, राखौँ ल, यो राखौँ त ल।
ठाडो ठाडो सर, ठाडो।
हल्का फ्रेसमा
अब सुरुबाट
साह्रै मजा भयो, बस्नु त। बसेर के बसेर दिउँ।
सुरुबाट हो क्या, सुरुबाट हो, सुरुबाट हो भने।
सरले गर्नु। सर पछाडि पछाडि पछाडि।
कतिको रमाइलो भयो? थोरै थोरै
ल
भिडियो हो गुरु कि फोटो?
आउनुहोस् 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 आउनुहोस्।
दोगर्नु न यार।
आउनुहोस् आउनुहोस् आउनुहोस्। सर तपाईँ आउनुहोस्।
हो ल, म यसमा जान्छु।
विशेष हुन्न।
उ त्यो बाटो त के हो, बत्ती बत्ती हालेर चाहिँ के हो?
भएन कि उडेको?
मेरा सुकून मुझ में है, मैं इसे किसी जगह या इंसान में नहीं तलाशता, क्योंकि मैंने ये जान लिया है कि जगह कितनी भी अच्छी क्यों न हो, एक दिन दिल भर जाता है, और इंसान कितना भी अच्छा क्यों न हो, एक दिन बदल जाता है या उसे बदलना पड़ता है।
नदी भयो हिउँ चाहिँ फुटे त राम्रै हुन्थ्यो, सबैजना जुटे त।
ए बिहाको दिन त सबेरै उठ्ने हो, 15 डाँडा काटेर जुट्ने हो।
फलाम काट्यो तातेसी चिम्टो हो सबैलाई, लौचुले निम्तो।
भेलु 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 अब।
साथी ल्याउने नै मैले
जुन त मैले हो।
सुपारी कहिले हो सबै साथी ल्याउने नै मैले हो।
खोइ म नाच्ने भन्ने मान्छे खोइ।
यसै गयो मान्छेको चोला नि, पहिला केटी माग्नु पर्यो होला नि।
हात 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 हात।
के भयो के भयो? यहाँ मैले भन्दै थियो कन्ट्रोल गर्ने रातभर कमाउँछ।
यो
हामी हिजो अनि कति एक बजीसम्म बस्यो नि पोलेर।
निर्माया उतै नजर लक्ष्मी
ल्याउनु न एउटा।
छोराको बाउनी हावा सरर गोर्खाको डाँडैमा हावा सरर
ब्रान्डेड लिएर हाल्नु त एक ग्लास मलाई।
उपेन्द्रको बाउ फ्रेसमा है, फ्रेसमा।
युवराज सफल जे काम गर्यो हुँदैन विफल। सरर गोर्खाको डाँडैमा हावा सरर निर्माया उतै नजर जता छ निर्माया उतै नजर।
ए खुबै चर्चा भयो नि बाउको नि खान पाउँछ भालेको टाउको नि।
सिराईचुली डाँडामा आइपुगेका छौँ। चितवनको सबैभन्दा अग्लो डाँडा पनि रहेको छ यो। हेर्न सक्नुहुन्छ तपाईँहरू, सनराइज एकदमै पुरा पूर्ण रूपमा हुन खोजिसकेका छ।
क्या दामी देखिन्छ।
अबको केही समयमा सूर्यको प्रकाश पृथ्वीमा परिरहनेछ। हामी चितवनमा छौँ, तपाईँहरू हेरेर साथ दिनुहोला। धन्यवाद।
ए राम्रो देखे आँखाको तारो छ घोरले साथी लिन गाह्रो छ। सरर जता छ निर्माया उतै नजर लिन गाह्रो छ देखे आँखाको गाह्रो छ। डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
हे मौका मिले आफू नि झर्ला नि पुसको चिसो काट्न त पर्ला नि। आफू नि झर्ला नि।
गण्डकी खुवाइदिन्छन् मकै सिंहलाई, बियरले नुहाइदिन्छन्।
ए मौकाले त्रिशुली तर्दैछन् भरसरको, खाने मुख बढ्दैछन् हावा सरर। हावा सरर, जता छ निर्माया उतै नजर। त्रिशुली तर्दैछन् भरसरको, खाने मुख बढ्दैछन् हावा सरर। डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
खुसी छौ सबै सब कता लानु त नि 80,000 तलब। खुसी छन् सब कता लानु 80,000 तलब।
ए माया गरे यो दिलमा छाप लाग्छ, बिलसरलाई नि छुटाए पाप लाग्छ।
पाप लाग्छ।
बिलसरलाई छुटाए पाप लाग्छ।
ए के गर्नु थियो गण्डकीले गर्यो नि एउटा छोरी हुनु त पर्यो नि। गण्डकीले गर्यो नि एउटा छोरी हुनु त पर्यो नि। गीतै मात्र गाएको मैले लौन लोक सर सम्झाइदिनु बिल सरलाई कसैले।
ढुक्क हुन्छ बेलैमा पासी कुर्न हुन्न मास्टरले 84।
न ए मौका पाउनु र पिण्ड खानी बेलैमा।
पाहाड देखाउनु अब। भयो सर।
भर सर, सरको कलबन्दी ल्याइदिनु हो सर।
गर्नु धो गर्नु न यार।
हल्का अब हल्का गर्ने। आउनुहोस् आउनुहोस् आउनुहोस्।
अब त मारिदिनु पर्छ यार।
उता तल देखाउनु। यहाँ तपाईँले लास्ट अब छोडिदिनु
ओ भाइ काटेर ल न 10-5 मिनटको 5 सेकेन्डको भिडियो बनाइदिनु त, 15 सेकेन्डको ल। ज्ञानेन्द्र भाइ 15 सेकेन्डको भिडियो बनाइदिनु त।
भएछ। देखाउनु भयो। माइक देखाउनु।
जुम गर्नु।
हुन्छ भएछ। यति गर्ला एकछिनपछि है। ल अब ओ
देखो।
भयो सर।
हामी गएको कुन डाँडा हो त अघि नै?
मैले हेरेँ तिम्रो तपाईँबाट नहेर्नु पऱ्यो कि एकचोटि जानु त।
बाइकै यो कुनामा छ त हो गुरु यार।
फुलहार सर
प्राप्त हुन्छ त्यो शक्ति पनि, अनि शक्ति ताप प्रकाश त्यो सबै तिनवटै चिज चाहिँ तपाईँको त्यो समाहित छ।
मलाई होइन उता हिमाल देखाउनु।
त्यसलाई चाहिँ हामीले सोलर प्यानल मार्फत हामीले केही चाहिँ शक्ति दिन्छ।
उता अब गणेश हिमाल देखाउनु न तपाईँ, उता मनस्वी हिमाल जानु, अन्नपूर्ण
साथी साथी त्यहाँ सब भएको छ। नाच्दै नाच्दै हिँड्नुपर्छ, नाच्दै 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 जनसरमा
होइन। भयो सर, भइसक्यो।
हेर्ने चित्त बुझाउने हो नि त।
हेर्नु चित्त बुझाउने। अब गयो भने उही गाडी बस्दैन, फेरि नयाँ मान्छे त्यो बिल्डिङमा हो भने
पुरै जम्मै कुहिरो आइसक्यो, जम्मै कुहिरो आइसक्यो।
आयो नराम्रो। बागमती प्रदेशको सबभन्दा अग्लो हिमाल भनेको
सबैलाई गुड मर्निङ छ। हामी चितवनको सिराइचुली
उज्यालो उज्यालो त्यो बत्ती बाले।
भन्ने हो।
भन्ने पहाडमा आइपुगेका छौँ।
त्यो डाँडा देख्छ देख्दैन
ए
अबको केही मिनटभित्र
खस आयो
सौर्य ज्वार भन्छ यो पनि। त्यो सौर्य ज्वार उ गर्ने बेलामा
त्यो घाम लासी कुरा हो, त्यो पहाडमा आउँछ अहिले त, माउन्टेन आउँछ, माउन्टेन।
हाम्रा अनुहार त आइफोनमा आउनुहुन्न, आइफोनमा त खिचिदिने हो र।
माथि माथि माथि
पुग्दैन हजुर पैसा। हाम्रो पनि भाइ अमेरिकाबाट हामी मगाइहाल्थ्यौँ।
कता हो?
आइफोन 4
हामी यतिखेर इच्छाकामना गाउँपालिका वडा नम्बर 1 मा छौँ।
यो आइफोन
यहाँबाट चाहिँ धवलागिरी हिमाल, गौरीशङ्कर, गणेश हिमालको रेज लगायत यो चाहिँ चितवन जिल्लाको भित्री मधेस भावर क्षेत्र दक्षिणी भूभाग हामीले अवलोकन गर्यौँ।
हाम्रो गुरुकोमा हो कि मोबाइल एकदम राम्रो
पत्ता लाग्छ नि
किनभने तपाईँको त्यहाँ त त्यो न्युक्लियर फ्युजन तपाईँको त्यो एकदम भइरहेछ।
नेपालबाट नि एउटा चाहिँ भइसकेको पत्ता
त्यहाँ त नजिक गएर कसैले नाप्नै सक्दैन। सुन्नुभयो नि सर?
यहाँ आएर एउटा चिज पत्ता लगायो भने त्यो थोरै केही त्यसको प्रमाणहरू देखाउनु।
ए सर।